कार्यक्रम सञ्चालकज्यू, 14औं नगरसभाका आतिथ्य अध्यक्षता गरिरहनुभएका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीनुभएका सम्पूर्ण अतिथिगण एवं उपस्थित सम्पूर्ण जनसमुदायहरू एवं पत्रकार मित्रहरूमा सर्वप्रथम त हार्दिक नमस्कार। सर्वप्रथम त म यो नगरसभामा पेश भएको आर्थिक नीति तथा बजेट वक्तव्यबाट भोलिका दिनहरूमा नगरका कार्यक्रमहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमकै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको संविधान एवं स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रत्येक वर्ष असारको 10 गतेसम्ममा प्रत्येक पालिकाहरूले नीति तथा कार्यक्रम ल्याउनु पर्ने जुन कानुनी व्यवस्था गरेको छ, त्यसै अन्तर्गत आज नगरपालिकाले जुन रूपमा यो कार्यक्रम सुरुवात गरेको छ, जसले गर्दा यस नगरपालिकामा गत आवामा गरेका कार्यक्रमहरू, विनियोजित बजेटबाट भएका क्रियाकलापहरू र अब आगामी दिनमा अथवा आउँदो आवामा कुन कुन कार्यक्रम गर्ने लगायत हाम्रो नीतिहरू के के हुने भन्ने सन्दर्भको जुन खाकाहरू प्रस्तुत भएको छ, यसले अवश्य पनि औरही नगरपालिकाको आर्थिक, सामाजिक, सांस्कृतिक विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। हामीले बजेट निर्माण गर्ने कुराहरू होस् या नीति तथा कार्यक्रम बनाउने क्रममा त्यो वर्गलाई हेर्नु पर्दछ जुन वर्ग हिजोदेखि हाम्रो समाजमा पिछडिएर बसिरहेको छ। त्यो वर्गका कुराहरू, तिनीहरूका आवश्यकताहरू, चाहनाहरू हामीले बुझेर त्यो अनुसारका कुराहरूलाई अगाडि राखेर नीति तथा कार्यक्रम बनाउन सक्यौँ भने अवश्य पनि त्यसले सार्थकता पाउनेछ र त्योतर्फ पालिका लाग्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। शिक्षा, स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण कुराहरू हुन्। यसतर्फ औरही नगरपालिकाले आफ्नो बजेटमा विनियोजन गर्ने नै छ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसको साथसाथै कृषि प्रधान देश नेपाल, त्यसमा पनि तराई क्षेत्रमा धेरै कृषि क्षेत्रहरू हामीसँग भएको हुनाले कृषिको विकास, त्यसको साथसाथै त्यहाँबाट उत्पादित वस्तुहरूको बजार व्यवस्थापन लगायतका कुराहरूलाई पनि ख्याल राखेर त्यो अनुसारको नीति तथा कार्यक्रम र बजेट विनियोजन गर्नुपर्ने अवस्थामा त्यो अनुसार हुनेछ र भोलिका दिनहरूमा किसानले उत्पादन गरेको वस्तु सहज तरिकाले बिक्री वितरण गर्न सक्ने वातावरण र कृषि उत्पादनका लागि चाहिने आवश्यक वस्तु, मल, बिउ लगायतका कुराहरूमा पनि सहयोग पुर्याउने तरिकाले बजेट आउनेछ भन्ने मैले विश्वास लिएको छु। यसको साथसाथै जुनसुकै विकास निर्माण कार्य गर्नका लागि पनि त्यो ठाउँमा शान्ति सुरक्षाको महत्त्वपूर्ण भूमिका हुने हुनाले विकास र शान्ति सुरक्षा सँगसँगै जाने पाटो भएको हुनाले शान्ति सुरक्षा कायम गर्नका लागि हाम्रा विकसित हुँदै गइरहेको गाउँहरू जहाँ बजारको व्यवस्थापन पनि विकास हुँदै गइरहेको छ, त्यस्ता ठाउँहरूमा हुन सक्ने अपराधिक क्रियाकलापहरू होस् अथवा चोरी, लुटपाट लगायतका क्रियाकलाप, सवारी दुर्घटना लगायतका क्रियाकलापहरूलाई न्यूनीकरण गर्नका लागि सीसी क्यामेरा लगायतका कार्यका लागि पनि बजेट विनियोजन भएमा त्यसले भोलिका दिनहरूमा शान्ति सुरक्षा कायम गर्ने क्रममा सहज पुग्नेछ र यसतर्फ पनि यो नगरसभाले बजेटहरू विनियोजन गरेर त्यो अनुसारका कार्यक्रमहरू ल्याउनेछ भन्ने विश्वास मैले लिएको छु। यसको साथसाथै ओपन बोर्डर भएको कारणले रूपमा अहिले लागु औषध सेवन अथवा दुर्व्यसनी बढिरहेको अवस्था एकातिर रहिरहेको छ भने हाम्रा गाउँघरमा रहेका युवाहरू बेरोजगारको कारणले गर्दा पनि त्यतातिर गइरहेको अवस्थालाई न्यूनीकरण गर्नका लागि स्वरोजगार लगायत लागु औषध नियन्त्रण सम्बन्धीका कार्यक्रमहरू लिएर आएर उनीहरूलाई इङ्गेज गराउन सक्ने वातावरण हामीले निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसतर्फ पनि नगर पार्षदहरूले महत्त्वपूर्ण छलफल गरेर एउटा निचोडमा पुगेर त्यो अनुसारका कार्यक्रमहरू आउनेछ भन्ने विश्वास लिएको छु। म धेरै लामो कुराहरू नगरिकन नगर सभामा अथवा यहाँ आज पेश भएको नीति तथा कार्यक्रम बजेटले यस नगरको विकासबाट सभ्य र संस्कृत समाज निर्माण गरेर यस नगरपालिकाका जनताको जीवनस्तर उकास्नलाई मद्दत पुर्याउनेछ भन्ने विश्वासका साथ पुनः फेरि यो नगरसभाको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।